त्यसैले एउटा ज्ञापन पत्र हामीले अलिकति बढ्ता सरकारको ध्यान आकर्षण गर्ने उद्देश्यले, किनभने सरकारको ध्यान नपुगेसम्म हामीले मात्रै गरेर त हुँदैन, त्यसैले सरकारको ध्यान पुगोस् र सरकारले यसमा चाहिँ सकारात्मक रूपले चाहिँ नि हामीसँग सहकार्य गर्ने काममा गरोस्, सल्लाह गरोस् र हामी पनि यसको लागि तयार छौँ है, सरकारसँग जाउँ भन्ने हिसाबले तयार गरेका छौँ। त्यसैले म समय धेरै नलिने हो भने विगत यसो पढेर सुन्छु ज्ञापन पत्र।
हस् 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 गर्नुहोस् सर।
होइन, भिडियो यहाँ छ, तपाईँ फोटो खिच्नुहोस्।
पढ्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ। ज्ञापन पत्र। नेपालमा राजनीतिक सङ्घर्षको समीक्षा गर्दा राजनीतिक क्रान्तिको श्रृङ्खला सम्पन्न भएको विषय सरकारमा रहेका दलहरूका साथै प्रतिपक्ष दल र नेतागणबाट सार्वजनिक रूपमा नै अभिव्यक्त भएका छन्। हाम्रो रोजगारी र समृद्धिको लागि आर्थिक क्रान्तिको अभियान पनि यस तर्कमा सहमत भएको विषय जानकारी गराउन चाहन्छौँ। साथै यो अभियान कुनै राजनीतिक दलको नभई स्वतन्त्र सामाजिक अभियान भएको स्मरण गराउन चाहन्छौँ। राजनीतिक परिवर्तनपछि हुनुपर्ने आर्थिक क्रान्ति नै हो। विडम्बना भन्नुपर्छ, गणतन्त्र ल्याइसकेपछि राष्ट्रिय स्रोत र साधन परिचालन हुनुपर्नेमा थप बेवारिसी, उद्योग कलकारखाना निर्माणमा हुनुपर्ने र चलिरहेका पनि थप बन्द हुँदै जानुले राज्य व्यवस्थाको नीति काँसी जाने कुतीको बाटो जस्तो उल्टो दिशातिर गइरहेको अनुभूति भइरहेको छ। सिप, क्षमता, दक्षता अनुसार राष्ट्रिय पुँजी स्रोत साधनलाई परिचालनका लागि युवा पङ्क्तिलाई लगाउनुको साटो फ्री भिसा, फ्री टिकटको नाम मार्फत युवा जनशक्तिलाई विदेश पलायन गराई नेपाललाई थप मरुभूमि बनाउने योजनामा सरकार अगाडि बढे जस्तो देखिन गएको छ। यदि नेपालमा समृद्धि नै गर्ने हो भने नेपाली जनसमुदायको समृद्धिका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने मूल सोच हाम्रो अभियानको हो। मूल सोचलाई केन्द्रबिन्दुमा राख्दै रोजगारी भनेको औद्योगिकरण र व्यवसायीकरण हो, औद्योगिकरण भनेको समृद्धि हो, समृद्धि भनेको राष्ट्रियता र स्वाभिमान हो भन्ने विचार दृष्टिकोणका आधारमा अभियान अगाडि बढिरहेको छ। औद्योगिकरण समृद्धि राष्ट्रियताको मूल आधार स्वदेशमै रोजगारी पैदा गरी युवा जनशक्तिलाई परिचालन बाहेक अर्को विकल्प नभएको उदाहरण संसारकै विकसित मुलुकको इतिहासले प्रष्ट पारेको छ। अब अव्यवहारिक र सैद्धान्तिक विषयमा मात्र नेपाली जनसमुदाय नअल्मली जनजीविकाको सवालमा रोजगारी र समृद्धिको विषयमा केन्द्रित भएर देशभित्रका स्रोत र साधन राज्यले परिचालन गरी काम गरेर खान पाउनुपर्ने, जबरजस्ती बन्द हडताल जस्ता समृद्धिका बाधकलाई व्यावहारिक रूपमा अन्त्य गरी उद्योग व्यवसाय क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त घोषणा गर्नुपर्ने, आफ्नै देशमा बस्न र बाँच्न पाउनुपर्ने व्यवस्थाको ग्यारेन्टीका लागि हाम्रो अभियान निरन्तर सङ्घर्ष गर्दै अगाडि बढिरहेको अवगत गराउँछौँ। अभियानले लामो समयको अध्ययनपछि तयार पारेको अवधारणा पत्र पनि यसै ज्ञापन पत्रका साथ राखी पेश गरेका छौँ। उक्त अवधारणा पत्रमा रोजगारी र समृद्धिका लागि चुनौती तथा सम्भावनाको बारेमा स्पष्ट व्याख्या गरिएको छ। साथै सरकारले हाम्रो सोचलाई गम्भीरतापूर्वक लिने हो भने रोजगारी र समृद्धि छोटो समयमा चमत्कारिक ढङ्गबाट प्राप्त हुने विश्वास व्यक्त गर्दछौँ। अभियानको पहिलो चरणको सङ्घर्ष रोजगारीको विषयमा केन्द्रित भएर अगाडि बढ्ने योजना अनुसार नेपाल सरकारसँग रोजगारीको विषय केन्द्रित गरेर निम्न मागहरू पेश गर्दछौँ। मागहरू: 1. योग्यता, क्षमता, सिप र दक्षता अनुसारको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने। रोजगारी दिन नसके राज्यले प्रदान गरेको शैक्षिक योग्यता, क्षमता, सिप, कलाको प्रमाणपत्रको मूल्याङ्कन गर्दै प्रमाणपत्र धितो राखेर सहुलियत दरमा ऋण प्रदान गरी स्वरोजगार हुने व्यवस्था गर्नुपर्ने। रोजगार वा स्वरोजगार गराउन नसकेका युवाहरूको हकमा परिचयपत्रसहित बाँच्न सक्ने गरी सामाजिक सुरक्षा भत्ता, बेरोजगार भत्ताको व्यवस्था गर्नुपर्ने। सरकारले नेपालमा भएका स्रोत र साधनलाई परिचालित गरी सम्पूर्ण युवाहरूलाई रोजगार बनाउँदा सिङ्गो देशलाई औद्योगिकरण, व्यवसायीकरण समृद्ध बनाउँदै लैजानेछ भन्नेमा हामी विश्वस्त छौँ। सरकारले ज्ञापन पत्रमा उल्लेखित मागहरूलाई 15 दिनभित्र सम्बोधन गर्ने प्रक्रिया सुरु गर्नेछ। यदि ज्ञापन पत्र 15 दिनभित्र समस्या हल गर्न कुनै पनि प्रक्रिया सुरु नगरेमा हाम्रो अभियान शान्तिपूर्ण, अहिंसात्मक, निर्णायक सङ्घर्ष गर्न बाध्य हुनेछ भन्ने कुरा यसै ज्ञापन पत्र मार्फत अनुरोध गर्दछौँ समग्र अभियानको तर्फबाट।
दिदी दिदी
गयो।
सबैजना आउनु।